दर्शकबिन, पढाइ सँगसँगै बचपनदेखिको कलाकार बन्ने सपना पूरा गर्न दाङ झरेकी रोल्पाकी बिमला थापा मगर 2 वर्षको अन्तरालमा दर्जन बढी म्युजिक भिडियोमा अभिनय गरेकी छन्।
पहिलेदेखि राम्रो लाग्थ्यो मलाई यो क्षेत्रमा हिँड्नलाई। अनि एससी दिने बित्तिकै टिकटक खोलेँ मैले, त्यहाँदेखि सुरुवात भयो।
टिकटकबाटै तपाईँ म्युजिक भिडियोहरू पनि खेल्न थाल्नुभयो, कतिवटा खेल्नुभयो अहिलेसम्म?
अहिलेसम्म 15-16वटा पुग्यो होला सायद।
उनले अभिनय गरेका गीतहरूमध्ये कहाँ पर्छ चाइना, मैझिल, सालको पात जस्ता गीतलाई टिकटकमा पनि दर्शकले अत्याधिक रुचाएका छन्।
बाट राखिदिनु होला।
मेरो नाम बिमला थापा मगर, घर चाहिँ रोल्पा।
पछिल्लो समय सामाजिक सञ्जाल टिकटक, फेसबुक लगायतका अन्य माध्यममा तपाईँको चर्चा निकै चुलिँदो छ। तपाईँको चर्चा जति बढिरहेको छ तसअनुसार आज हामी तपाईँसँग यसरी भेटघाट गरेर तपाईँसँग कुराकानी गर्दैछौँ। के छ पछिल्लो समयको हालखबर?
ठिकै छ, राम्रै छ,
व्यस्तता कति बढेको छ?
ठिकै छ भनौँ अहिले।
ठिकै छ।
हजुर,
अनि यो तपाईँ रोल्पाको मान्छे अहिले दाङ आएर बसिरहनु भएको छ, कति भयो दाङ बस्न थालेको?
भयो 2 वर्ष।
2 वर्ष।
हजुर।
2 वर्षको यो समय अन्तरालमा तपाईँले जुन खालको चर्चा कमाउनु भएको छ, जुन खालको लोकप्रियता चाहिँ कमाउनु भएको छ, यो चाहिँ खास कसरी सुरुवात भयो, कसरी कमाउनु भयो, कमाउन सफल हुनुभयो, यहाँबाट सुरु गरौँ।
यो चाहिँ पहिलेदेखि राम्रो लाग्थ्यो मलाई यो क्षेत्रमा हिँड्नलाई। अनि एससी दिने बित्तिकै टिकटक खोलेँ मैले, त्यहाँदेखि सुरुवात भयो बनाउँदै गर्दा।
तपाईँ रोल्पा हुँदा नै तपाईँले टिकटक चलाइसक्नु भएको थियो, खोलिसक्नु भएको थियो कि दाङ आइसकेपछि खोल्नुभयो?
म रोल्पा हुँदा नै खोलिसकेको थिएँ, एससी रोल्पाबाटै दिएको। अनि 11, 12 पनि त्यही पढेको थिएँ बाल कल्याणमै, रोल्पादेखि नै सुरु भयो।
रोल्पाबाट दाङ झर्दाखेरि तपाईँको फलोअर चाहिँ कति थियो त्यो सोध्न मन लाग्यो मलाई।
फलोवर्स ठिकै थिए पहिला पनि,
ठिकै भन्नाले ठ्याक्कै यकिन यति थियो भन्नु न।
यति भनेर चाहिँ थाहा भएन, 15-20 के जति थिए होला पहिला। आजभोलि त्यस्तै अलि बढ्या पहिलाको भन्दा।
अनि दाङ आइसकेपछि भत्तै बढ्यो होइन?
हजुर, अलिअलि।
दाङ आएपछि भत्तै फ्यान फलोवर्स बढ्नुको कारण अनि कसरी बढाउन चाहिँ यो बढाउनु भयो, यो कुरालाई अलिकति जोड्नुहोस् न।
दाङ आइसकेपछि मैले यही क्षेत्रमा नै अलि फोकस गरेँ, त्यही भएर पनि होला सायद, त्यही भनौँ।
त्यही भनौँ है।
हजुर
मेला महोत्सवमा दौडेको दौडी हुनुहुन्छ,
हजुर, हिँडिरहेको छु।
कस्तो पाउनु भएको छ प्रतिक्रिया तपाईँको फ्यान फलोवर्सको?
राम्रै पाएको छु, सबैजनाले राम्रै भन्नुहुन्छ, राम्रै गर्दै जाऊ भन्नुहुन्छ, खुसी लाग्छ।
मान्छे राम्रो भएपछि त्यत्तिकै दर्शकले त होइन फ्यान फलोवर त राम्रो भनिदिइहाल्छन् है, त्यो बेला चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर, एकदमै खुसी लाग्छ।
कतिको सङ्घर्ष गर्नु पर्यो टिकटकमा चाहिँ चर्चा कमाउनका लागि, भाइरल हुनका लागि होइन? अहिलेको जुन वर्ड छ अहिले भाइरल भन्छ, यो वर्ड खास मैले प्रयोग गर्न हुने हो नहुने त्यो आफ्नो ठाउँमा छ, तर भए पनि जुन चर्चा तपाईँले कमाइरहनु भएको छ यो कमाउँदाखेरि
पर्यो भनौँ, पहिला एकदम अरूको टिकटकहरू हेर्ने बेला एकदम लाइक भ्यूहरू आएको देख्दा आफूलाई पनि यस्तै लाइक भ्यू आफ्नोमा पनि आइडिया हुन्थ्यो जस्तो लाग्थ्यो। आजभोलि त्यस्तो भाइरल चाहिँ भन्दैन, ठिकै आउँछ आजभोलि पहिलाको भन्दा।
है कमेन्ट चाहिँ कस्तो आइरहेछन्?
हजुर, कमेन्ट चाहिँ राम्रै आउँछ, कोही कोही हुन्छन् नराम्रो गर्नेहरू पनि, तर राम्रै आएको छ भनौँ।
पहिलो पटक नराम्रो कमेन्ट आउँदाखेरि क्या हुन्छ नि, तुच्छ चाहिँ मनमा चिसो पस्छ नि त, किन यस्तो भनेको होला अथवा के गर्यो होला मैले र यस्तो आयो होला भन्ने टाइपको हुन्छ नि, त्यो छ कहिलेकाहीँ त्यो छैन?
छ। कस्तो
के थियो भन्न मिल्छ?
अब जे होस् त्यही हो, आफूलाई नराम्रो लाग्छ सुरु सुरुमा, आजभोलि बानी परिसके भनौँ, नराम्रो कमेन्टहरू आए पनि यस्तै हो जस्तो।
अनि तपाईँ टिकटक बनाउनुहुन्छ धेरै हो, पछिल्लो समय टिकटकबाटै तपाईँ म्युजिक भिडियोहरू पनि खेल्न थाल्नुभयो, कतिवटा खेल्नुभयो अहिलेसम्म
हजुर, अहिलेसम्म 15-16वटा पुग्यो होला सायद।
है?
हजुर।
अनि सबैभन्दा चलेको चर्चामा आएको गीत चाहिँ कुन हो?
चल्याएको भन्नुपर्दा सुरुमा खेलेको त्यही कापर्छ चाइना राजकुमार, हाम्रो राजकुमार ओली दाई हुनुहुन्छ, उहाँको गीत नै हो, धेरै भ्यू आएको।
ए ए
त्यसपछि फेरि अर्को छ, अर्को पनि ठिकै आयो, अस्ति भर्खर रिलिज भएको मै झिल्के भन्ने बोलको गीत छ।
सालको पातको हो कि?
होइन, मै झिल्के भन्ने पनि सालको पातको भन्दा पछाडि आएको, तर भ्यू चाहिँ राम्रै गएको छ सालको पातको भन्दा पनि।
है, भनेपछि बिमलाले अझै दर्शकको चाहिँ माया पाउँदैछिन् भन्ने कुराको सङ्केत हो यो, होइन?
हजुर हजुर, बिस्तारै अब
यो सङ्केत ग्रिन आउँदाखेरि क्या होइन, तपाईँलाई चाहिँ कस्तो महसुस भइराखेको छ?
एकदमै खुसी लाग्छ भनौँ।
हो।
हजुर।
अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मम्मी बाबा हुनुहुन्छ, अनि दाइ भाउजू, म बहिनी अनि भाइ दिदीहरू पनि हुनुहुन्छ दुईवटा, उहाँहरूको चाहिँ बिहे भइसक्यो।
ए तपाईँ चाहिँ कान्छी?
होइन, म साइली अनि मभन्दा पनि कान्छी छ बहिनी मेरो, मदेखि तल भाइ अनि बहिनी।
ए साइली छोरी यसरी स्टेजमा अनि यस्तो टिकटकमा छमछम्ती नाचेर हिँड्दै गर्दाखेरि बुवा आमाको अनि दिदीबहिनी भाइ बहिनीको प्रतिक्रिया चाहिँ कस्तो हुँदो रहेछ?
एकदमै राम्रो, खुसी हुनुहुन्छ उहाँहरू पनि। गाउँमा पनि सबैजनाले राम्रै छ भन्नुहुन्छ। अनि त्यो सबै गाउँको कुराहरू अब गाउँमा त त्यस्तै त हो नि, अब बाहिरको भन्दा पनि गाउँको हिसाबले चाहिँ अब राम्रै छु भनौँ। अनि सबैजना राम्रो भन्दाखेरि खुसी छु, बाबा आमा पनि खुसी हुनुहुन्छ।
म्युजिक भिडियो खेल्न सजिलो रहेछ कि टिकटक बनाउन सजिलो रहेछ?
अब टिकटक भन्ने कुरा त्यो आफू जस्तो मन लाग्छ त्यस्तै बनाउने हो नि त। अनि म्युजिक भिडियोहरू गर्ने बेला चाहिँ फेरि उहाँहरूले भनेको अनुसार, उहाँहरूले भनेको त्यही अनुसार गर्नु पर्यो, अलि गाह्रै हुन्छ भनौँ।
गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
तपाईँ 15-16वटा म्युजिक भिडियो खेलिसके भन्नुहुन्छ, त्यो 15-16वटा म्युजिक भिडियो खेल्दै गर्दाखेरिको अनुभव कस्तो पाउनुभयो तपाईँले? के पाउनुभयो?
धेरै कुरा सिकियो भनौँ।
हो?
पहिला सुरुमा अब केही पनि थाहा हुँदैन नि त, अहिले अब सबै थाहा भयो भनौँ।
कति गाह्रो हुँदो रहेछ?
गाह्रो चाहिँ हुन्छ, गाह्रो अब काम भनेपछि जे काम पनि गाह्रै हुन्छ। अरूले हेर्दा र राम्रो देखे पनि सजिलो देखे पनि आफूले गर्ने बेला चाहिँ गाह्रै हुन्छ भनौँ।
भनेपछि नाचेर खान पनि गाह्रै रहेछ होइन?
एकदमै गाह्रो छ।
तपाईँ जस्तै हिजो बाल कल्याणमा एसी दिएर अथवा एसएलसी दिएर, एसी थियो होला होइन तपाईँको पालामा, एसी दिएर दाङ झर्दाखेरि तपाईँ के सपना बोकेर झर्नु भएको थियो?
हजुर, SEE थियो। सपना भन्नुपर्दा त्यस्तो सपना चाहिँ केही देखेको थिइनँ मैले। त्यही अब यहाँभन्दा दाङ घोराइ गइसकेपछि अलि केही फरक हुन्छ कि भनेर चाहिँ म यहीँ पढ्छु यहीँ बस्छु भनेर आएको थिएँ।
तपाईँ भनेपछि रोल्पाबाट दाङ पढ्नका लागि आएको
राम्रै। हजुर, पढ्नको लागि आएको म खास।
हो? पढ्नका लागि आएको मान्छे अहिले डान्सर मोडल बन्न पुग्नुभयो है?
हजुर।
यो त खुसीको कुरा हो।
अब खुसी नै भनौँ, खुसी लाग्छ।
अनि कहिले सोच्नु भएको थियो म यसरी चाहिँ टिभीमा देखिन्छु होइन, मोडल बन्छु, अथवा म स्टेजमा चाहिँ हजारौँ मान्छेहरूको बिचमा छमछम्ती नाचेर मनोरञ्जन दिन्छु भनेर?
मैले सोच्न चाहिँ अब आफू के अरे अरूको देख्दाखेरि आफूलाई पनि यस्तै, आफू पनि यस्तै टिभीमा देखिन पाए हुन्थ्यो, यस्तै दर्शक हजारौँ दर्शकहरूको बिचमा नाच्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि जे होस् अहिले धेरै त नभनौँ, अलिअलि आफूले पनि त्यो स्थानमा पुग्न सकियो, खुसी लाग्छ।
खुसी हुनुहुन्छ।
हजुर।
तपाईँ टिकटक बनाउनुहुन्छ नि, बाटा बाटामा यताउता तपाईँ धेरै ठाउँमा चाहिँ पुगेर टिकटक चाहिँ क्रिएट गरिरहनु भएको हुन्छ क्या। त्यो क्रिएट गर्दाखेरि चारैतिर मान्छेहरू हेरेर हुन्छन् होइन, त्यो मान्छेहरूको भिडमा तपाईँलाई मन पराउने तपाईँका मान्छे पनि हुन सक्छन् हो? के भन्छन् त्यहाँ देख्ने मान्छेहरू अथवा तपाईँलाई मन पराउने मान्छेहरू?
राम्रो छ, डान्स राम्रो रहेछ, अझै यस्तै राम्रो गर्दै जाऊ भन्नुहुन्छ।
मान्छे चाहिँ नराम्रो रहेछ भनेर भन्छन्?
मान्छे पनि अब कोही कोहीले राम्रै भन्नुहुन्छ, राम्रै।
कहिलेकाहीँ त्यो संयोग जोडेको छ कि मान्छे त राम्रै छेउ भनेर कसैले तपाईँलाई प्रपोज गरिहाल्ने अथवा मायाको प्रस्ताव गरिहाल्ने होइन?
कोही कोहीले।
कतिजनाले अहिलेसम्म कतिजनाले तपाईँलाई टिकटक बनाउँदै गर्दाखेरि माया प्रेमको प्रस्ताव गर्नु
यतिजना भनेर चाहिँ
होइन? ठ्याक्कै भन्नुहोस् तपाईँले, यतिजना सम्झेर भन्नुहोस्।
त्यस्तै धेरै हुनुहुन्न, 3-4 जना।
3 4 जना।
टिकटक बनाउँदै गर्दाखेरि भन्नुभयो नि त, त्यस्तै 3-4 जना भनौँ।
3 र 4 कति भयो?
3, 4 मात्र, 4 जना।
हो, 4 जना। भनेपछि त तपाईँले टिकटक बनाउँदै गर्दा, टिकटक क्रिएट गर्दै गर्दा 4 जना मान्छेले, 4 जना युवाहरूले तपाईँलाई प्रेमको प्रस्ताव गरे है?
हजुर।
ओ my God, त्यो बेला तपाईँको जवाब के थियो 4 जनालाई भन्नु त?
मेरो मैले केही भनेन, त्यस्तै के भनौँ, मैले के भन्नु,
के भन्नु भएन, जवाब दिन सक्नु भएन।
जवाफ नै
तर तपाईँको जवाब खोजिरहेका हुन सक्छन् ती प्रेमीहरूले होइन? आज भनिदिनुहोस् तपाईँ, उहाँहरूको लागि के छ जवाब?
त्यस्तो जवाफ चाहिँ केही छैन। पछि कोहीलाई अब त्यस्तै कोहीलाई पछि भनौँला भनेर, कोहीलाई अरू नै छ भनेर
ल आज भनिदिनुहोस्, क्यामेरामा अहिले उहाँहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँले खुलाइदिनुहोस् तपाईँको चाहना के रहेछ, तपाईँले के तपाईँको त्यो हुन्छ नि, तपाईँको भाव, तपाईँको त्यो होइन जवाबको प्रतीक्षामा अहिलेसम्म चाहिँ तडपेर बसिरहनु भएको छ होला, बसिरहनु भएको थियो होला, तर आज उहाँहरूको त्यो ढुकढुकी जुन त्यो भित्र मनभित्रको जिज्ञासा थियो त्यो मेटाइदिनुहोस् कि तपाईँले भनिदिनुहोस् तपाईँको भनाइ के छ उहाँहरूको जुन प्रेम प्रस्तावमा।
के भनौँ, अब समयले के गर्छ त्यही अनुसार हो। अब के भनौँ,
ए भनेपछि तपाईँलाई पनि अलिअलि उहाँप्रति चाहिँ माया चाहिँ छ।
माया अब माया छैन,
किन झुक्किएर होइन डराएको जस्तो गरेर होइन तपाईँ त्यो भनिरहनु भएको छ नि, तपाईँको चेहराले बताइराखेको छ कि उहाँप्रति चाहिँ अलिकति दया माया रहेछ भनेर म देखिरहेको छु त्यो
छैन, छैन पक्का।
छैन? पक्का हो? भनेपछि उहाँहरूले पछि नलाग्नु भन्थ्यो त। ल त्यसो भए तपाईँको प्रेमी हुनुहुन्छ कि नै?
पछि नै हुनुहुन्न।
हुनुहुन्न? अनि उहाँहरूलाई पनि हुन्न भनिदिनु हो त तपाईँले, उहाँहरू त रुनुहुन्छ होला।
अब समय आएपछि अब बिस्तारै हुन्छ भनौँला नि। अहिले चाहिँ नै, अहिलेको हिसाबले हेर्दाखेरि
हो। अब तपाईँका बाँकी दिनहरू कसरी बिताउने चाहिँ प्लान छ त तपाईँको?
अब खै त्यस्तो प्लानिङ छैन, अब के हुन्छ।
हो, ठ्याक्कै हुन्छ नि, मान्छेको सपना हुन्छन्, मान्छेका ती तयारीहरू हुन्छन्, पूर्व तयारीहरू हुन्छन्, म यो गर्छु, म यो क्षेत्रमा लागेर केही गर्छु, अथवा म भविष्यमा गएर यो गर्ने हो, म यहाँसम्म जान सक्छु भन्ने त्यो हुन्छ नि, तपाईँको पनि त होला।
इच्छा भनेको अब म जुनमा हिँडिरहेको छु त्यही हो। अब मेरो इच्छा अब पुरा हुन्छ या हुँदैन थाहा छैन। त्यही क्षेत्रमै लाग्ने विचार हो मेरो पनि। अब के हुन्छ
अहिलेसम्म दाङ जिल्लामै आफ्नै ठाउँमा बसेको ठाउँमा गाउँमा होइन बसेर म्युजिक भिडियो खेलिरहनु भएको छ, काठमाडौँ गएर कहिले खेल्ने हो लाग्दैन?
लाग्छ। अब अरूले पनि भन्नुहुन्छ ए आफ्नै जिल्लामा मात्र आफ्नै क्षेत्रमा मात्र बसेर पनि सम्भव छैन, केही गर्नको लागि गाउँ ठाउँ छोड्नै पर्छ भन्नुहुन्छ। म पनि बिस्तारै सोचिरहेको छु अब।